हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। मलाई चाहिँ आज एउटा कमेन्टमा चाहिँ भिडियो बनाइदिनु भन्नुभयो। ब्याङ्क स्टेटमेन्ट मैले एप्लाई गरेँ, सबै डकुमेन्ट ठिक छ, तर ब्याङ्क स्टेटमेन्टहरू चाहिँ एकदमै मेरो चाहिँ ब्याङ्क स्टेटमेन्ट मैले खोलेको थिएन र जब डकुमेन्ट चाहिने बेलामा चाहिँ मैले चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिँ भर्खर एक हप्ताको खोलेर मैले बनाएको छु, पठाएँ भन्नुभयो या लिएँ भर्खर गरेँ भन्नुभयो होइन। तपाईँ विदेश एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि प्लिज ब्याङ्क स्टेटमेन्टहरू चाहिँ खोलिरहनु है। म्याक्सिमम् कन्ट्रीमा ब्याङ्क स्टेटमेन्ट माग्छ, तपाईँकै ब्याङ्क स्टेटमेन्ट माग्छ होइन। ब्याङ्क स्टेटमेन्ट भनेको यस्तो चिज हो कि भोलि तपाईँ त्यहाँ गएर चाहिँ अलपत्र नपरुन्जेलसम्म चाहिँ मलाई यो पैसाले खान पुग्छ है, त्यहाँ काम नहुन्जेलसम्म केही परिहाल्यो ओऱ्यो भने त्यस प्रुफको लागि है। ब्याङ्क भनेको कहिले 6 महिनाको धेरै माग्यो 6 महिना नत्र 3 महिना, चाहे तपाईँ युरोपको जुनै कन्ट्रीमा गर्नुहोस्, धेरै माग्यो 6 महिना नत्र 3 महिना, 3 महिनाको ब्याङ्क स्टेटमेन्टहरू चाहिँ तपाईँलाई माग्छ। जस्तो तपाईँले भर्खर खोल्नुभयो अनि एक हप्ताको ब्याङ्क स्टेटमेन्ट गरेर हो ब्याङ्क स्टेटमेन्ट गर्नुभयो। अब कति ठाउँमा इन्टरभ्यू हुन्छ, इन्टरभ्यू नहुने ठाउँमा जस्तो अब स्लोभाकियाको हदमा गर्ने हो भने अब इन्टरभ्यू हुँदैन। इन्टरभ्यू नभइसकेपछि तपाईँले डकुमेन्ट लिन्छ कि लिँदैन पनि भन्नुभएको थियो, लिन्छ डकुमेन्ट है। अब डकुमेन्ट लिने हो, डिसिजन दिने भनेको तपाईँको बिआरएसले त एक्सेप्ट गर्छ, ब्याङ्क हेर्छ सबै डकुमेन्ट छ भने पनि नभए पनि उसले एक्सेप्ट गरिदिन्छ। त्यसको बदलामा तपाईँको डिसिजन दिने भनेको चाहिँ एम्बेसीले दिने हो। जहिले पनि एम्बेसीले दिन्छ कि तपाईँलाई यो काम छ छैन, के छ कस्तो छ र कसरी दिने र के गर्ने भन्ने कुरा चाहिँ दिने कि नदिने भन्ने कुरा चाहिँ डकुमेन्ट फेक छ ओरिजिनल छ भन्ने कुरा डिसिजन दिने एम्बेसीले दिने हो। चाहे तपाईँ स्लोभाकिया गर्नुहोस्, लातभिया गर्नुहोस्, अझ लातभियामा 6 महिनाको हुन्छ। भोलि तपाईँलाई मानौ स्यालेरी चाहिँ तपाईँलाई 3देखि स्यालेरी जस्तो 700 800 छ, त्यसको 3 गुणा 4 गुणा बनाउनु पऱ्यो, कोहीको 4 लाखको बनाउनु पर्छ, कोहीको 7 लाखको बनाउनु पर्छ, कोहीको 8 लाख बनाउँछ। अब मैले स्लोभाकियाको हदमा हेर्नु हो भने स्यालेरीको 3 गुणा 4 गुणा बनाउनु भन्छु, हजारै भयो भने चाहिँ 3000 4000 भयो, नर्मली 5-7 लाख 5-7 लाखको चाहिँ बनाउनु पर्ने भयो होइन। लातभियाको हकमा हेर्नुहुन्छ भने अहिले 4200 युरो बराबरको बनाउनु पर्ने हुन्छ, 7 लाख बराबरको। अब तपाईँले एक हप्ताको मात्र स्टेटमेन्ट निकाल्नुभयो, अब एक हप्तामा तपाईँले 7 लाख ढ्याक्क हालेर अनि ट्रान्जेक्सन गरेको देखाउनु भयो, तर त्यो 7 लाख एकैचोटि आयो कहाँबाट सोधिदिनु सक्छ इन्टरभ्यू हुने ठाउँमा चाहिँ है। 7 लाख कहाँबाट आयो, त्यसलाई डिस्ट्रिब्युट गर्नुभएको छैन, त्यसलाई ट्रान्जेक्सन गरेको देखाएको छैन। एबाट बीमा आउनु पऱ्यो, बीबाट सीमा आउनु पऱ्यो। 3 महिना 4 महिना भएपछि त तपाईँले भन्नु सक्नुहुन्छ मेरो स्यालेरी हो, मेरो बिजनेस थियो, यो थियो, यहाँबाट आयो, यो आयो, साथीले योबाट यसबाट आयो, योबाट मैले तिर्नु थियो, उसकोबाट आयो, मेरो लिनु थियो, यो दायाँ बायाँ। तपाईँको ट्रान्जेक्सन कम्तीमा पनि 3 महिनादेखि 6 महिनासम्मको चाहिँ देखिनुपर्ने हुन्छ ब्याङ्कको लागि है। ट्रान्जेक्सन एउटा स्टेटमेन्ट हुन्छ, एउटा सर्टिफिकेट हुन्छ। फलानु ए भन्ने व्यक्तिको ए 2 3 4 5 6 7 8 9 अकाउन्ट नम्बरमा चाहिँ तपाईँको चाहिँ यति यति पैसा चाहिँ यो छ है भन्ने हुन्छ, त्यो लेखेको हुन्छ एउटा। र अर्कोमा चाहिँ स्टेटमेन्टमा चाहिँ तपाईँले ट्रान्जेक्सन गरेको, तपाईँको पैसा चाहिँ डिस्ट्रिब्युट भएको, एकदेखि बीमा गएको, बीदेखि जेडमा गएको, जेड जस्तै वाइमा गएको, वाइदेखि अग्रम बग्रम हरेक कुरामा चाहिँ गएको देखिने एउटा हुन्छ हो। त्यसलाई चाहिँ ट्रान्जेक्सन गर्नुपर्ने देखिनुपर्ने हुन्छ, त्यसरी चाहिँ देखिन्छ। अब तपाईँले एकैचोटि एक हप्ताको खोल्नुभयो, भर्खर नयाँ खोल्नुभयो, तर एकै हप्तामा चाहिँ एकै दिनमा 7 लाख हाल्नुभयो अनि 7 दिनमा चाहिँ यता र उता दायाँ बायाँ गरेको देखाउनु भयो, त्यसले खासै प्रुफ मान्दैन है। केही न केही डाउट हुन्छ, तर नलिने एक्सेप्ट नगर्ने भन्ने हुँदैन, भिसा नआउने भन्ने पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ चनाखो रहनु होला। त्यही भएर हामीले डकुमेन्ट गर्दाखेरि तपाईँको कुनै पनि एजेन्टले काम गर्दाखेरि चाहिँ यो डकुमेन्ट चाहिँ अब रेडी गर्नुपर्ने हुन्छ, अगाडि नै थाहा दिनुपर्ने हुन्छ यस्तो कुरामा छ छैन। या फ्रिज छ भनेदेखि, खाता फ्रिज भन्ने बुझ्नु होला, फ्रिज छ भनेदेखि पनि तपाईँले तत्कालै गएर एक्टिभ गर्ने र ट्रान्जेक्सन गर्न थाल्ने, सबै गर्न थाल्ने। भोलि यत्रो मिहिनेत गरिसकेपछि एउटा ब्याङ्कको उसमा चाहिँ फेरि डकुमेन्ट प्रपरली भएन भनिदिन्छ, के भन्छ कसो भन्छ फ्यालिदिन्छ, रिएप्लाई गर्दा पनि पैसा धेरै जान्छ, फेरि डेट लिनु पऱ्यो, समय त्यतिकै जान्छ। त्यो भएको कारणले तपाईँहरू आफू पनि सतर्क गर्नुहोला र यस्तो कुराहरू तपाईँलाई एजेन्टले पनि र जुन तपाईँको डकुमेन्टेसन गर्छ काम गर्ने उसले पनि भन्नुपर्छ यो पछि यो चाहिन्छ है भनेर चाहिँ। अब गर्ने नगर्ने त्यो क्यान्डिडेटकोमा भर पर्छ। त्यही भएर एक हप्ताकोले मलाई क्वेसन आयो भएको कारणले एक हप्तामा चाहिँ हुन्छ, एक हप्ताकोले हुन्छ भन्नुभएको छ, त्यो भन्ने हुँदैन। एक हप्तामै नलिने भन्ने हुँदैन, एक्सेप्ट नगर्ने भन्ने हुँदैन। अब त्यो बराबरको डिसिजन दिने काम एम्बेसीले गर्छ, त्यो कसैको हातमा हुँदैन होइन। अब तपाईँको एम्बेसीले अब के भन्छ, कम्तीमा 3 महिना हुनुपर्छ भन्छ ब्याङ्कको ट्रान्जेक्सन है। अब भोलि तपाईँको एकैचोटि 7 लाख रुपियाँ देखाउनु भयो, हप्ता दिनभित्रमा लाख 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 गर्नुभयो, यत्रो पैसा कहाँबाट आयो भन्छ।
डिस्ट्रिब्युट भन्दा पनि एउटै एउटै व्यक्तिबाट गरेको हुन्छ। बरु तपाईँको 20,000, 30,000, 40,000, 50,000, एक एक लाख रुपियाँको ट्रान्जेक्सन गर्नुभयो भने त्यसमा चाहिँ बरु देखिन्छ कि डिस्ट्रिब्युट भएको स्यालेरी देखाउन सकिन्छ होइन। तपाईँको आफ्नो के अरे फार्महरू देखाउन सकिन्छ, घरको देखाउन सकिन्छ, मेरो चाहिँ कारोबार छ, लिनु छ, यस्तो यस्तो कारणले आएको भन्ने हुन्छ। मेन त्यो देखाउनुको कारण भनेको चाहिँ के हो भने भोलि तपाईँले त्यो कन्ट्रीमा गइसकेपछि कुनै चान्स बाई तपाईँले महिना दुई महिनासम्म चाहिँ काम पाउनु भएन भने चाहिँ तपाईँले अकोमोडेसन र खाना बस्न चाहिँ तपाईँको आफ्नो पैसाले चाहिँ तपाईँलाई पुग्छ है भनेर एउटा प्रुफ देखाउनलाई चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिने हो। खास वर्किङको लागि नचाहिनु पर्ने हो, तर कति ठाउँमा युरोपमा आइसकेपछि तपाईँको त्यो युरोपको सिचुएसन हेरेर चाहिँ माग्ने गर्छन्। कति ठाउँमा महिना दिनसम्म काम पाउँदैन, कोही 2 महिनासम्म काम पाउँदैन, लगाउन सक्दैन, त्यो अवस्थामा चाहिँ तपाईँले खाने भयो है। अनि अर्को कुरो भनेको मलाई सोध्ने भनेको चाहिँ वर्किङमा जति पनि पैसा लिएर जान मिल्छ, युरो लान मिल्छ भन्नुहुन्छ। तपाईँले तपाईँको पासपोर्टमा छाप हानिसक्दाखेरि $500लाई कन्भर्ट गर्नु होला, कति हुन्छ 420, 400 लगभग त्यसको हाराहारीमा चाहिँ युरो तपाईँले लान पाउनुहुन्छ। अब इलिगल रूपमा त्योभन्दा माथि कति लानुहुन्छ त्यो तपाईँहरूको कुरो हो, ब्यागमा हाल्नुहुन्छ या के गर्नुहुन्छ त्यो भोलि केही इन्क्वायरी भयो ओऱ्यो भने समातिन सक्छ। तर पासपोर्टमा छाप हानेर लाने भनेको त्यति नै हो, तपाईँले पाउने पनि त्यति नै हो। त्यसको लागि तपाईँ अब उसमा ब्याङ्कमा जानुभयो भने चाहिँ पासपोर्ट चाहिन्छ, पासपोर्टमा छाप हान्छ, भिजा चाहिन्छ, भिजा देखाउनु पर्यो र टिकट देखाउनु पर्ने हुन्छ, अनि फर्म भर्नुपर्ने हुन्छ। फर्म भरिसकेपछि उसले 400 लगभग $500लाई कन्भर्ट गर्दा युरोप आउनेहरूको लागि 420, 400 लगभग त्यति नै बराबरको चाहिँ ट्रान्जेक्सन ऊ चाहिँ कन्भर्ट गरेर दिन्छ है। वर्किङको लागि त्यतिभन्दा बढी ल्याउन पाइँदैन, धेरै पनि नल्याउनु होला, पछि यहीँ आएपछि बरु मगाउनु होला। एम्बेसीहरूमा अब के अरे सरी बोर्डिङ पास हुँदा ओर्दाखेरि अब पैसा देखियो ओऱ्यो भने किचकिच गर्न सक्छ, लफडा गरिदिन सक्छ। त्यो भएको कारणले पैसा धेरै बोकेर नआउनु होला। जति लिमिट सरकारले दिन्छ त्यो बराबरको छाप हानेर लिगली रूपमा पासपोर्टमा छाप हानेर आउनु होला। हस् त, प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।